सप्तरीको महादेवामा भीषण आगलागी, झण्डै 200 घर जले। ललितपुरमा आगो निभाउने क्रममा एकको मृत्यु। दाङको राजपुरका आगलागी पीडित राहत र पुनर्स्थापनाको पर्खाइमा। कर तिर्न इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको अटेरी, संगठित रूपमै ३.५ अर्ब रुपैयाँ नतिरेपछि सरकारले थाल्यो कारबाही। राज्यका प्रमुख 3 अंगनै विधिको शासनमा चुक्दै सुशासनको जिम्मेवारी बोकेका सरकारी निकायका निर्णय विवादमा शक्ति पृथकीकरणको मर्ममाथि प्रहार। आर्थिक वृद्धिदर सरकारको लक्ष्यभन्दा झण्डै आधाले कम हुने 3.87% सीमित रहने तथ्याङ्क कार्यालयको आकलन। उद्योग र निर्माण क्षेत्रको वृद्धिदर ऋणात्मक। र राष्ट्रिय फुटबल टोलीको इङ्ल्यान्ड भ्रमणमा एन्फाको लापरवाही, भिजा नआएपछि समयमै खेलाडी जान पाएनन्। एन्फाका 15 पदाधिकारीलाई भने बेलायत जान सरकारको रोक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सप्तरीको महादेवा गाउँपालिका 1मा भीषण आगलागी हुँदा बस्ती नै सखाप भएको छ। आज दिउँसो भएको आगलागीले 100 परिवारको 200 बढी घर गोठ जलेर खरानी भएको हो। आगो निभाउन 3वटा दमकल प्रयोग गरिएको भए पनि अहिलेसम्म नियन्त्रणमा लिन सकिएको छैन। वडा अध्यक्ष जयकिशोर दासका अनुसार 200 भन्दा बढी घर टहरा जलेका छन्। 200 भन्दा बढी परिवार विस्थापित भएका छन्। क्षतिको विवरण आइ नसकेको वडा अध्यक्ष दासले बताउनुभयो। आगलागीबाट केही पशु चौपाया समेत मरेका छन्। यता ललितपुरको गोदावरी नगरपालिकामा डढेलो नियन्त्रणको प्रयास गर्दा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। वनमा लागेको आगो निभाउने क्रममा गोदावरी 2 का शङ्कर पहरेको उपचारका क्रममा निधन भएको हो। रमेश पहरी घाइते भएका छन्। आनन्दवन क्षेत्रमा भने आगो नियन्त्रणमा आएको छ। अस्पताल नजिकै आइपुगेको आगो स्थानीय र सुरक्षाकर्मीको प्रयासमा केही बेर अघि नियन्त्रणमा आएको छ। यस्तै अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 6 दाङसिङ ढुङ्गेपानी गाउँमा जङ्गलबाट आएको आगोले 5वटा घर र 8वटा गोठ जलेका छन्। शीतगङ्गा 6 दाङसिङका धनबहादुर विक, जेतबहादुर विक, खिमबहादुर विक, भीमबहादुर भाट लगायतको घरगोठ जलेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले बताएको छ। शीतगङ्गा 7 को प्रहरी चौकी जलुके र स्थानीयले आगो नियन्त्रणमा लिएका हुन्। सो नगरपालिकामा पर्ने 5 ठाउँको जङ्गलमा आगलागी भइरहेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले भूमिका स्थान नगरपालिका 5मा हिजो आगलागीमा परी मृत्यु भएकी 5 वर्षीय अप्सरा विकको परिवारलाई 50,000 रुपियाँ हस्तान्तरण गरेको छ। उता काभ्रेको रोसी गाउँपालिका 4 महादेव टारको सामुदायिक वनमा लागेको आगो सानो कोटा गाउँमा पस्दा 14वटा घर जलेका छन्। प्रहरी र स्थानीयको पहलमा गाउँको आगो नियन्त्रणमा लिइएको भए पनि वनमा लागेको आगो अझै नियन्त्रणमा आउन नसकेको प्रहरीले जनाएको छ। यस्तै भक्तपुरको सूर्यविनायक जङ्गलमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन।
आज मात्रै देशका दुई स्थानमा आगलागीका घटना भएका छन्। यी आगलागीका घटनामा मानवीय र भौतिक क्षति समेत भइरहेको छ। दिनदिनै बढिरहेको यो डढेलो र आगजनीका कारण मानवीय र भौतिक क्षति त छँदैछ, यसमा मानवीय लापरवाही पनि छँदैछ। सामान्य सतर्कता नअपनाउँदा यस्ता आगलागीका घटनाहरू बढिरहेको पाइएको छ। दाङको राजपुर 7 हाडबासमा वैशाख 17 गते भएको आगलागीमा पीडितहरू खुला आकाशमुनि रात काट्न बाध्य छन्। राप्ती नदी पारी राजपुर गाउँपालिकाको हाडबास पुग्न सहज सडक छैन। आगलागीको समयमा गएको दमकल घटनास्थलसम्म पुग्न सकेन, जसका कारण पुरै गाउँ खरानी भयो। सडक नहुँदा पीडितका लागि पठाइने राहत पनि राप्ती नदीमा भएको एकमात्र डुङ्गाबाट लैजानुपर्ने बाध्यता छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र केही गैर सरकारी संस्थाहरूले तत्कालका लागि त्रिपाल र खानेकुराको व्यवस्था गरे पनि आगलागी पीडितको व्यवस्थापन कसरी गर्ने भन्ने टुङ्गो छैन।
वैशाख 17 गते नजिकै रहेको एउटा सामुदायिक वन र राप्ती नदीको किनारमा रहेको खरबाट सल्किएको आगो दिउँसोमा चलेको अत्याधिक हावाहुरीका कारण दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 7 हाडबास गाउँमा पस्यो र यहाँका 25 घर गोठ जलेर नष्ट भएका छन्।
राप्ती नदीको यता पश्चिम कुनातिर मात्रै आगो थियो। हामीले सोच्यौँ आगो त्यहाँसम्म यता गाउँसम्म आउँदैन होला, हामी नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्यो। लगभग 11 बजी हामी खाना खाने सिलसिलामा घर आयौँ। आउँदाखेरि के भयो भनेपछि आगो एकदम हावा मडारेर आयो। अनि आउँदाखेरि त्यो हामीले रोक्नै सकेनौँ। हावा एकदम हावाको तीव्र गति बढ्दै गयो अनि त्यसपछि हावा गएर अगाडि बढ्यो अनि घरहरू धेरै एकपछि अर्को अर्कोपछि अर्को घर गर्दा गर्दै लाग्यो। धेरै क्षति भयो गाउँमा, धेरैलाई हानि गर्यो।
आगोले खरानी बनाएको हाडबास गाउँमा अहिले पनि घरका भित्ताबाट धुवाँ पुत्ताइरहेको छ भने घर छेउका रुखका हाँगामा अझै आगो बलिरहेको छ। घरभित्रबाट मुस्किलले बाहिर निकालिएका सामान र ओत लाग्नका लागि दिइएका त्रिपालमा समेत आगो सल्किने हो कि भन्ने पीर छ। आगलागी भएर घरबास धनसम्पत्ति सबै खरानी भएपछि स्थानीयका गह ओभाएका छैनन्। गहभरि आँसु र सुस्केरा हाल्नु बाहेक विकल्प छैन।
अवस्था सम्झिँदा त कस्तो हुन्छ कस्तो हुन्छ हेर्नुहोस्, चित्त कसरी बुझाउनु परेछ, कसरी गर्नु परेछ भनेर चाहिँ।
अहिले यति बेला गाउँ शोकमग्न छ। वासस्थान कसैको छैन। खेतबारीमा खुला आकाशमुनि यहाँका नागरिकहरू रात काट्न बाध्य छन्। वस्तु चौपायाहरू यत्रतत्र छरिएका छन्।
बसेकै छौँ बारीमा, अब यो तातो हावा खाएकै छौँ, बच्चाहरू रोएकै छन्, के गर्ने अब यत्रो दुःख परेको छ, अब केही हेरिदिनु हुन्छ कि भन्ने आशा छ।
रातभरि चिसो खुल्ला आकाशमा सुत्या छौँ बारीमा, अनि उसमा दिनभरि यो तातो हावा र तातो उसमा छौँ।
राप्ती नदीको किनारमा भए पनि हाडबास गाउँसम्म पुग्ने राम्रो बाटो छैन। दमकल पनि गाउँसम्म पुग्न सकेन। बीच बाटोबाटै दमकल फर्किँदा गाउँमा लागेको आगो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन।
हुलाकी राजमार्ग छ भनेर हामी आसपासमा बसेका मान्छेहरूलाई अहिले दमकलहरू कुर्राको र गोठाको साथमा आएर फर्किँदा, टर्निङ नपुगेर फर्किँदा त्यो साह्रै दुःख लाग्यो।
धाराका लागि विस्तार गरिएका पाइप जलेपछि पिउने पानीको समेत अभाव छ। आगलागीका कारण बस्ती नै सखा भएपछि तत्काल राहत र पुनर्स्थापनाको लागि स्थानीय सरकारहरूले पहल थालेका छन्।
राहतका लागि जिल्ला विपद व्यवस्थापन समितिको नेतृत्वमा प्रदेश सरकार, स्थानीय सरकार, त्यसै गरी विभिन्न गैर सरकारी संस्थाहरू, निजी संस्थाहरू, रेड क्रस लगायतका सबै संस्थाहरूबिच समन्वयात्मक ढङ्गले पीडितहरूको आवश्यकतालाई केन्द्रमा राखेर त्यसका आधारमा सबैले आफ्नो ठाउँबाट समन्वयात्मक ढङ्गले हामीले सामग्रीहरू वितरण गर्ने व्यवस्था मिलाएका छौँ।
यथार्थ रिपोर्ट चाहिँ हामीहरूले घर घर गएर टिपेर र प्रहरीको मुचुल्काको आधारमा म चाहिँ दिनरात यहीँ खटेको कारणले गर्दा पनि यथार्थ चाहिँ जो पीडित हो उसले पाउने भन्ने चाहिँ हामीले त्यो सिस्टम मिलाएका छौँ।
गर्मी मौसम, त्यसमा पनि सुक्खा खडेरी र वन जङ्गलमा फैलिएको डढेलो बस्तीमा फैलिँदा आगलागीका घटना बढिरहेका छन्। आगलागी हुन नदिन र भइहाले त्यसबाट हुने हानि नोक्सानी कम गर्न विपद प्रतिकार अभ्यासमा जोड दिन आवश्यक छ। यी आगलागी पीडितहरूका लागि तिनै तहका सरकारहरूले गम्भीर भएर राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राजपुर गाउँपालिका, हाडबास, दाङ।
सप्तरीको महदेवा गाउँपालिका वडा नम्बर 1 चिम्टीमा आज मंगलबार दिउँसो भएको आगलागीमा अन्दाजी 200 घर खरानी हुँदा 100 परिवार घरबार विहीन हुन पुगेका छन्। प्रहरीले लगत सङ्कलन काम पूरा नगरेको हुनाले यो संख्या कम बढी हुन सक्छ। दिउँसो 2 बजे सुरु भएको आगलागी यो समाचार तयार पार्दासम्म पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। सहकर्मी आर्यन विश्वासले तयार पारेको यो स्थलगत रिपोर्ट।
सप्तरीको पडेमारामा भीषण आगलागी भएको आज दशौं दिन सप्तरीको महदेवा गाउँपालिका वडा नम्बर 1 चिम्टीमा पुनः भीषण आगलागी भएको छ। यादव र दलित समुदायको बसोबास रहेको चिम्टीमा प्रारम्भिक जानकारी अनुसार 100 परिवारका झण्डै 200 भन्दा बढी घर नष्ट भएको अनुमान गरिएको छ। क्याटा घर आएको डहले?
5टा।
कति कति परिवार घरमा रहे?
कते परिवार 10 परिवार छियै।
के डहले घरमा?
चाउर धान सब कुछ, गहुम रहे 4 मन, टीन 24टा डहले।
रासन सबै छ, चाउर दाल, एक गाई थियो, गाई पनि जलिसक्यो।
कतिवटा घर तपाईँको डढ्यो?
2वटा।
एक कनि कलाम बाबु घरिए देबै गो, कतौ कुछो निकाल सकलै थाहे नहि।
क्याटा घर डहले अहाँको?
हमर 6टा घर रहि गेलै।
7टा घर जलै बाबू गो।
हमरा की कहै छै, 4 कोठली के घर डहि गेलै, तब गोहाली गाय डहि गेलै, बकरी डहि गेलै गौ, किछो न बचलो बाबू, धान चाउर किछो नहि।
प्रारम्भिक जानकारी अनुसार झण्डै 25 करोड भन्दा बढीको क्षति भएको स्थानीयले जानकारी दिएका छन्।
केही यादवको बस्ती, त्यसपछि केही मुस्लिमको बस्ती र यो पुरानो वडा नम्बर 6 को मुसहर टोला पुरै जलेर नष्ट भएको छ, केही पनि बाँचेको छैन। 100 घर परिवार जतिको सबै घरहरू जलेर नष्ट भएको छ।
आगलागी कसरी भयो भने एकिन कारण खुल्न सकेको छैन, तर समयमा आगो नियन्त्रणको काममा नेपाल प्रहरीसँगै सशस्त्र प्रहरी र नेपाली सेनाको समयमा उपस्थिति नहुँदा आगोले भीषण रूप लिएको थियो भने बारुण यन्त्र समेत समयमा पुगेर पनि पानी अभावको कारण सम्पूर्ण रूपमा आगलागी अहिले साँझको 6:30 बजा पनि नियन्त्रणमा आउन सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, चिम्टी, सप्तरी।
अब लागौँ अर्को प्रसङ्गतर्फ। सरकारले नियमअनुसार कर नतिर्ने इन्टरनेट कम्पनीमाथि कारबाही थालेको छ। लाइसेन्स बापतको रोयल्टी र ग्रामीण दूरसञ्चार कोषमा जम्मा गर्नुपर्ने रकम गरी 3.5 अर्ब रुपियाँ तिर्न अटेरी गर्ने कम्पनीमाथि कारबाही थालिएको हो। इन्टरनेट सेवा प्रदायकहरूले भने सरकारले यस क्षेत्रको संवेदनशीलता नै नबुझेको आरोप लगाइरहेका छन्।
2072 सालको भूकम्प यता वात्तै बढेको आम्दानी लुकाउन इन्टरनेट सेवा प्रदायकहरूले राजस्व छली गर्ने गरेको सूचनापछि सञ्चार मन्त्रालयले सहसचिव गौरव गिरीको संयोजकत्वमा छानबिन समिति बनायो। समितिले इन्टरनेट कम्पनीहरूले संगठित रूपमै अर्बौं राजस्व चुहावट गरेको प्रतिवेदन सरकारलाई बुझाएको छ। कानुन बमोजिम रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापत मर्मत charge, support charge, telecom service charge जस्ता आम्दानीलाई हटाएर तथा घटाएर अनियमितता गर्ने गरिएको प्रतिवेदनको ठहर छ। यस्तो रकम शीघ्र असुल गर्न प्रतिवेदनले सुझाव दिएपछि मन्त्रालयले इन्टरनेट कम्पनीहरूलाई विदेशी मुद्राको सिफारिस नै रोकिदिएको छ।
बाँकी बक्यौता यी कुराहरू क्लियर गरेपछि अगाडि बढ्ने भन्ने अडान चाहिँ मन्त्रालयले लिएकै हो। उहाँहरूलाई थाहा छ, त्यो उहाँहरूको चाहिँ प्राविधिक व्यक्तित्वहरू अब सिएहरू राख्नुभयो होला, लिगल एक्सपर्ट हुनुहुन्छ होला त्यो आइएसपिएनहरूको, उहाँहरूलाई थाहा छ। थाहा हुँदाहुँदै पनि उहाँहरूले होइन हामी बरु बन्द गर्छौँ, तिर्दैनौँ भने जस्तो भयो नि। बाहिर मर्का पारेर अथवा इन्टरनेट रोकेर बन्द गराएर धम्की दिएर कसैलाई फाइदा हुन्न नि।
नेपाल दूरसञ्चार प्राधिकरणले पनि उनीहरूको अनुमति पत्र नवीकरण नगर्ने निर्णय गरेको छ। ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको विकासका लागि प्राधिकरणमा ग्रामीण दूरसञ्चार विकास कोष छ। सेवा प्रदायकले प्रत्येक वर्ष वार्षिक आयको 2% दरले हुने रकम उक्त कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। यसका साथै कुल आम्दानीको 4%ले हुन आउने रकम प्रत्येक वर्ष रोयल्टीको रूपमा तिर्नुपर्ने व्यवस्था छ। सेवा प्रदायकले यस्ता कर कुल आम्दानीमा समावेश नगरी अनियमितता गर्ने गरेको पाइएको छ। कम्पनीहरूले भने राज्यले अति आवश्यक इन्टरनेट सेवाको संवेदनशीलता नै नबुझेको आरोप लगाइरहेका छन्।
हाम्रो बुझाइ हामीले जति तिर्नुपर्ने छ तिरिसकेका छौँ, किनभने हाम्रो बिल बिजकमा जे हुन्छ त्यसको 50% चाहिँ नि हामीले यो आरटिडिएफ र रोयल्टी तिर्ने हो, होइन, टेलिकम सर्भिस चार्ज त्यसमा तिर्ने हो। 50% चाहिँ हाम्रो सपोर्ट एन्ड मेन्टेनेन्स भनेर छ, जुन सपोर्ट एन्ड मेन्टेनेन्समा छ यसमा तिर्नु पर्दैन भन्ने हाम्रो बुझाइ हो र त्यसरी नै हामीले गरेको थियौँ।
नेपालका इन्टरनेट कम्पनी भारतीय कम्पनीबाट ब्यान्डविथ किन्छन्, त्यसको भुक्तानी डलरमा गर्नुपर्छ। मन्त्रालयले डलर भुक्तानीको सिफारिस नै रोकिदिएपछि इन्टरनेट सेवा प्रदायकहरूले आपत्ति जनाएका छन्।
यसले त भयावह स्थिति ल्याउँछ, होइन। भोलि यसैबाट तपाईँको सबै कुरा चलिरहेछ, इन्टरनेटको माध्यमबाट सबै छ। अहिले मान्छेलाई एक मिनट इन्टरनेट भएन भने कस्तो अवस्था आउँछ तपाईँ नै विचार गर्नुहोस्। यस्तो हुँदा हुँदा फेरि यसमा धेरै कुराहरू छ, एयरलाइन्स यसैबाट चलिरहेछ, टिकेटिङ यसैबाट भइरहेछ, हस्पिटल यसैबाट चलिरहेछ, होइन, इ कमर्स यसैबाट चलिरहेछ। यो सबै कुरालाई चाहिँ नि भत्ताभुङ्ग पार्न सक्छ नि त।
11वटा इन्टरनेट सेवा प्रदायकहरूको आर्थिक वर्ष 69-70 देखि 78-79 सम्म तिर्नुपर्ने राजस्व मन्त्रालयको समितिले छानबिन गरेको हो। 11 मध्ये 9वटाले आरटीडीएफ र रोयल्टी बापतको रकम तिरेका छैनन्।
कानुनले गरेको चिज हामी तिर्दैनौँ, अलि जनतालाई दुःख हुन्छ भनेर चाहिँ त्यस्तो चाहिँ ढाँचा गर्ने चाहिँ ब्ल्याकमेलिङ हो। तिनीहरू दण्डका पात्र हुन्छन् र सरकारले त्यो उठेन, तिनीहरूले तिरेनन् भने त्यो सबै तिनीहरूको के अरे जति सञ्जाल छ त्यो हडपेर त्यसैबाट असुल उपर गर्नुपर्छ। सरकार बलियो हुन सक्नु पर्यो।
नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले समेत निगरानी नगर्नु शङ्कास्पद रहेको प्रतिवेदनको ठहर छ। समितिले 2 अर्ब 46 करोड रकम सेवा प्रदायकबाट असुल उपर गर्न सिफारिस गरेको थियो। ब्याजसहित यो रकम अहिले झण्डै 3.5 अर्ब हुन आउँछ। महालेखा परीक्षकको कार्यालयले इन्टरनेट सेवा प्रदायकबाट असुल उपर गर्नुपर्ने भनी बेरुजु ल्याएको रकम मिनाहा गर्न सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिएको थियो। लेखा समितिको यो निर्णयमाथि समेत प्रश्न उठेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्री भएको देखि नसहने भनेर के भन्नुभएको होला? ए गठबन्धनमा खटपटको संकेत, बी कमजोर हुँदाको छटपटी र सी ओलीप्रतिको आक्रोश। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गठबन्धनमा खटपटको संकेतमा 18%, बी कमजोर हुँदाको छटपटीमा र सी ओलीप्रतिको आक्रोश रहेको छ। अब आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न रहेको छ, कर तिर्न अटेरी गर्ने इन्टरनेट सेवा प्रदायकलाई के भन्ने? ए कर त तिर्नै पर्छ, बी दण्डित गर्नुपर्छ र सी माग सुन। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सभामुख देवराज घिमिरेले संसदीय समितिका कामप्रति असन्तुष्टि जनाउनु भएको छ। समितिका सभापतिहरू र दलका सचेतकहरूसँग आज भएको भेटमा सभामुख घिमिरेले कानुन बनाउने कामको गति बढाउन निर्देशन पनि दिनुभयो। सिंहदरबारमा भएको छलफलमा सभामुख घिमिरेले विधायकी काम प्रभावकारी नभएको भन्दै समितिहरूले अहिलेकै गति कायम राखे सदनले पर्याप्त काम पाउने बताउनुभयो। सदन खुलाउने विषयमा पनि आफूले परामर्श गरिरहेको उहाँको भनाइ छ।
हाम्रो तयारी गरौँ, अधिवेशनमा आउने अप्ठ्याराहरूलाई हल गर्नको लागि सबैले भूमिका निर्वाह गरौँ ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो र यो पनि एउटा पहल हो। र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ नि।
समितिका सभापतिहरूले भने काम सुस्त हुनुमा स्रोत साधनदेखि गणपूरक संख्या नपुग्ने समस्या देखाएका थिए।
कोरम नपुगेका कारणले समितिको बैठक राख्न सकिँदैन। समितिले राखौँ गरौँ भन्दाखेरि पनि यो प्रब्लम चाहिँ भएको छ। आज यो विषयमा व्यापक छलफल गरियो र अब एउटा चाहिँ तपाईँको यो यस्तो सेड्युल बनाएर जानुपर्ने अवस्था आयो कि 3 दिन संसद चल्ने, 3 दिन चाहिँ समितिको लागि, 3 दिन संसद चल्ने, 3 दिन समितिको लागि गरौँ भन्ने कुरा नै आयो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी अधिवेशन वैशाख अन्तिम साता बोलाउने तयारी भइरहेको जानकारी दिनुभयो। सदनको गतिरोध खुलाउन सरकारले छलफल गरिरहेको कानुन मन्त्रीको भनाइ छ।
प्रमुख प्रतिपक्षको साथ सहयोग पाउँछौँ भन्ने लाग्छ। हामी विभिन्न तहमा चाहिँ औपचारिक अनौपचारिक छलफलमै छौँ, उहाँहरूबाट सकारात्मक कुरा आएको छ। त्यस कारणले गर्दाखेरि संसद चाहिँ अवरोध हुने, संसदमा चाहिँ बाधा व्यवधानहरू हुन्छ भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन।
मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि सरकारले नयाँ कानुनी प्रबन्ध गर्न लागेको र त्यो अध्यादेश मार्फत पनि हुन सक्ने संकेत गर्नुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले उपनिर्वाचनको परिणामलाई पार्टीले कदर गर्ने टिप्पणी गर्नुभएको छ। गृह जिल्ला कञ्चनपुर पुगेका लेखकले आज कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै इलाम र बझाङमा भएको निर्वाचनमा प्राप्त जनमतको पार्टीले कदर गर्ने बताउनु भएको हो।
हामीले गएको समानुपातिक निर्वाचनको परिणाम हेऱ्यौँ भने इलाममा पनि एमाले अगाडि हो र बझाङमा पनि एमाले अगाडि हो। तर हामी योभन्दा पहिला माओवादी हामी समेतको गठबन्धनमा चुनाव लडेको हुनाले इलाममा थोरै भोटले हाम्रो उम्मेदवार हार्नु भएको 140-50 भोटले भने त्यो गठबन्धनकै कारणले हामी चाहिँ त बझाङमा चुनाव जितेको हो। किनभने बझाङमा त नेपाली काङ्ग्रेस, माओवादी, समाजवादी सबै एकै ठाउँमा भएको बेला जम्मा जम्मी हामी 3000 मतले जितेको। अब यो पालि चाहिँ त के भनेपछि समाजवादीले आफ्नो मत लिएर जाने बित्तिकै त हाम्रो त घट्ने नै भयो। त्यसमा फेरि माओवादीले पनि आफ्नो मत लिएर गयो, त्यसमा हाम्रै घट्यो। त्यसो भएको हुनाले तथापि जुन चाहिँ त बझाङमा प्रतिस्पर्धा भएको छ त्यो प्रतिस्पर्धालाई काङ्ग्रेसले हामीले चुनाव हारे पनि हामीले सकारात्मक रूपमा लिएका छौँ, किनभने हाम्रो मतमा वृद्धि भयो।
आसन्न बजेट अधिवेशनमा काङ्ग्रेस कसरी प्रस्तुत हुन्छ भन्ने प्रश्नमा उहाँले हिउँदे अधिवेशनमै सहकारी ठगी लगायत काङ्ग्रेसले उठाएका महत्त्वपूर्ण विषय सम्बोधन नगरी सरकारले सदन अन्त्य गरेकाले तिनलाई नजरअन्दाज गरेमा अब पनि सदन चलाउन कठिनाई हुने चेतावनी दिनुभयो।
सहकारीको जुन समस्या छ र जुन पीडा छ बचतकर्ताहरूलाई, त्यसका बारेमा चाहिँ त ठिक ढङ्गले विषयवस्तुलाई सम्बोधन गर्नुपर्नेमा सरकारले अधिवेशन नै बन्द गरेर भागेको अवस्था छ। त्यसो भए हुनाले हाम्रो पहिलो कुरा त के छ भने सरकार अधिवेशनमा जानुभन्दा पहिला यो बारेमा आफ्नो धारणा बनाओस्। यस्तो कुरालाई यदि सरकारले नजरअन्दाज गर्यो भने अधिवेशनमा केही जटिलताहरू कठिनाइहरू उत्पन्न हुन सक्छन्। त्यस्तो जटिलता र कठिनाइ उत्पन्न भयो भने सरकार नै जिम्मेवार हुनुपर्छ।
समाचार अझै बाँकी नै छ।
ब्रेकपछि स्वागत छ। प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यका लागि इलाम र बझाङमा उपनिर्वाचन सम्पन्न भए। यसै सन्दर्भमा हामीले सातै प्रदेशमा सोधेका छौँ, बझाङ र इलाम उपनिर्वाचनको सन्देश के हो?
देशमा त्यो आर्थिक स्थितिलाई बलियो बनाउन सक्छ, त्यो हिसाबले जनताले आफ्नो पार्टीको रोजाइले मत दिएर जनताले विजयी गराएको।
नयाँ त पार्टी धेरै छन्, तर पुरानै पार्टीलाई जिताउनुको कारण त्यही होला, त्यहाँ पहिलादेखि विकास गरेको होला।
ती मात्रै सन्देश दिन खोजेको छ कि अहिले पनि मान्छेहरू पहिलाकै पुरानै पार्टीहरूमा विश्वास गरेर बस्दैछन्।
गठबन्धनबाट उम्मेदवार गराइयो, त्यसले गठबन्धनको राजनीति अझ पनि जीवन्त रहेछ। अब जनतालाई गठबन्धनले आफूले प्रभाव पार्न सकेको स्थिति देखिएको छ।
राजनीतिक संस्कारमा हुर्किएको एउटा युवालाई जनताले चुनेका छन्।
जनताले अझै पनि साना उदयमान शक्ति, जो साना दलहरू या उदाएका केही शक्तिहरूलाई अझै पनि विश्वास गर्न सकेको अवस्था देखिएन।
नयाँ पार्टीहरू जसरी च्याउ जस्तो उम्रिएका छन्, यी पार्टीहरूको आफ्नो स्ट्यान्डबाजी चर्का चर्का कुरा गरेर विरोध गरेर मात्र हुँदैन, काम गर्न सक्ने क्षमताको हुनुपर्छ भन्ने कुराको सन्देश चाहिँ दिएको मैले जानकारी पाएको छु।
जनताले चाहिँ नि एमालेलाई भोट दिएको हुनाले, एमालेको रुझान भएको हुनाले एमाले जितेको।
स्पष्ट राजनीतिक विचार भएका राजनीतिक पार्टीहरूलाई नै रुझान रहेछन् भन्ने खालको भिजन दिएको छ।
यसले एमालेको जनाधार अझै कायम छ र सुदृढ छ भन्ने कुरो देखाउँछ।
हामी जुन प्रणालीमा छौँ, जुन व्यवस्थामा छौँ, यो संसदीय व्यवस्थाको पेरिफेरीमा अगाडि बढ्ने जुन निर्वाचनहरू हुन्छन् यही प्रकृतिका हुन्छन्।
पुराना दलहरूप्रति अझै पनि चाहिँ जनताहरू सचेत छन्, उहाँहरूप्रति चाहिँ काम गर्छन् भन्ने चाहिँ पुराना दलहरूले काम गर्छन् भन्ने विश्वास छ।
प्रत्येक निर्वाचन क्षेत्रले र मुलुकले खोजेको युवाहरू रहेछ भन्ने कुरा बझाङ इलामले चाहिँ देखाएको छ।
अहिलेसम्म जति कमी कमजोरी भएको छ त्यसलाई चाहिँ सुधार्दै लिएर गइदिएदेखि जनताहरू पनि अलिकति राहत हुने थियो।
सरकारले गरेका निर्णय विवादमा पर्ने, सरकारले सिफारिस गरेका आधारमा काम गर्ने राष्ट्रपतिले गरेका निर्णय विवादमा पर्ने, अदालतले गरेका निर्णय विवादमा पर्ने अनि व्यवस्थापिका संसदले गरेको निर्णय पनि विवादमा पर्ने भएपछि अहिले उठेको प्रश्न के हो भने विधिको शासन कसले मान्छ? देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नै विधिको शासनमा चल्दैनन् भने कानुन कसले मान्ने?
विशेष अदालतले भ्रष्टाचारमा दोषी ठहर गरेका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको मुद्दाको अन्तिम किनारा नलाग्दै सर्वोच्च अदालतले निलम्बन फुकुवा गरेपछि अहिले यो विवादमा परेको छ। माथिल्लो अदालतमा पुनरावेदन गरेको मात्र आधारमा गुरुङको निलम्बन फुकुवा भएको हो, जबकि भ्रष्टाचार निवारण ऐनमा सार्वजनिक ओहदामा रहेका व्यक्तिमाथि फौजदारी आरोपमा मुद्दा दायर भए स्वत निलम्बन हुने व्यवस्था छ। तर सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको इजलासले विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसकेका काङ्ग्रेस सांसद गुरुङको निलम्बन फुकुवा गर्न आदेश दियो। सर्वोच्चले आदेशको पूर्ण पाठ पनि सार्वजनिक गरेको छैन, तर निलम्बन फुकुवा गर्न भने संसद सचिवालयलाई ताकेता गर्यो।
समिति आदेश जारी हुँदा विपक्षीहरूलाई जानकारी दिनु भन्ने भएको थियो र यसको पूर्ण पाठ आउन अलि समय लाग्ने भयो। अनि त्यही समुचित आदेशको आधारमा हामीले चाहिँ के अरे विपक्षीहरूलाई जानकारी दिएको हो। यसमा के छ भन्दाखेरि यो मुद्दाको बारेमा अलिकति बजारमा केही कुराहरू उठेका छन्। यसमा चाहिँ के अरे सरकार पुनः आउन सक्ने ठाउँ बाँकी छ, सायद सरकार आउला।
सर्वोच्चको यो फुकुवालाई गलत भन्दै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले न्याय मरेको घोषणा गरे सरह भन्नुभएको छ। सर्वोच्च न्यायपालिकाबाट विधिको शासन विपरीत आएको यो फैसलालाई पुनरावेदनको म्याद बाँकी छँदै व्यवस्थापिकाले पनि सदर गरिदिएको छ। विधिको शासन विपरीतका गतिविधि रोक्न सक्नुपर्नेमा उसले निरीहता देखाउँदै सांसद गुरुङको निलम्बन फुकुवा गरिदिएको हो। संसद सचिवालयले गुरुङको निलम्बन फुकुवा गरेको पत्र दिँदा कुनै कानुनी आधार टेकेको छैन। व्यवस्थापिकाले बनाएको कानुनको दफा नै उल्लेख गरेर काम गर्नुपर्ने संसद सचिवालयले सर्वोच्च अदालतको आदेश बमोजिम भनेर मात्र आधार लिएको छ।
न त चाहिँ संसदले अथवा संसद सचिवालयले उहाँलाई निलम्बनमा राख्या हो, न त अहिले फुका गरे हो। त्यसकारण चाहिँ त्यो कानुन बमोजिम यसभन्दा अगाडि स्वतः निलम्बन हुनुहुन्थ्यो र अहिले चाहिँ सर्वोच्च अदालतले त्यो सूचना जुन सङ्घीय संसद सचिवालयले जारी गरेको सूचना थियो, त्यो सूचना बदर गरिदिएको हुनाले हामीले चाहिँ बदर गरिदिएको छ है हाम्रो पुरानो सूचना भनेर आज फेरि सूचना जारी गरेका छौँ।
कार्यपालिकाले जबरजस्ती गर्न खोजे न्यायपालिका वा व्यवस्थापिकाले अंकुश लगाउने हो। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत दुई दुई पटक प्रतिनिधि सभा विघटन गराएका थिए। दुवै पटक सर्वोच्चले त्यसलाई उल्ट्याइदिएको थियो। तर प्रधानमन्त्रीको यो गलत निर्णयलाई तत्कालीन राष्ट्रपतिले सदर गरिदिनुभयो। अर्कोतर्फ व्यक्ति हत्याका दोषी नेपालगञ्जका रिगल भनिने योगराज ढकाललाई आम माफी दिने निर्णय तत्कालीन मन्त्री परिषदले गर्यो र त्यसलाई राष्ट्रपतिले सदर गरिदिनुभयो। यो निर्णयको चौतर्फी आलोचना भयो। सर्वोच्चमा मुद्दा परेपछि कैद माफी बदर भयो। यो प्रकरणबाट कार्यपालिका र राष्ट्रपति विधिको शासनभन्दा पनि बाहिर गएको आरोप लाग्यो। तर यसबाट पनि सचेत नभएका यी दुवै निकायले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई कैद माफीको निर्णय गरे। यहाँ पनि विधिको शासनको प्रश्न उठ्यो। यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हदबन्दीभन्दा धेरै भएको अवस्थामा नेपाल सरकारको स्वामित्वमा आउने जग्गालाई व्यक्तिको नाममा ल्याउन पाउने निर्णय गराएका थिए। कार्यपालिकाको यो विधि विपरीतको निर्णयलाई सर्वोच्चले नै बदर गरिदियो। अहिले फेरि सरकारले अध्यादेश मार्फत हदबन्दीभन्दा धेरै जग्गा कुनै कम्पनीले राखेका भए त्यो बिक्री गर्न पाउने गरी कानुन संशोधन गरिदिएको छ। यसरी राजनीतिक लाभ र जोड घटाउका आधारमा सरकारले गर्ने निर्णय पटक पटक विवादित बन्ने, राजनीतिक जोड घटाउकै लागि राष्ट्रपतिले सरकारका निर्णय सदर गर्ने तथा न्यायपालिका र व्यवस्थापिकाले यस्ता कार्यमा साथ दिने हो भने विधिको शासन कसले मान्ने भन्ने प्रश्न अहिले उठेको छ। तर सरकार भने सबै काम कानुन सम्मत नै भएको भनेर बचाउ गरिरहेको छ।
उद्योगिक व्यवसायीहरू अप्ठ्यारो स्थितिमा छन्। कसैले मैले किनेको जग्गा केही कुरा बेच्छु र त्यही व्यवसाय प्रवर्धनका निम्ति खर्च गर्छु भन्यो भने, कसैले त्यो उद्योग सञ्चालन गर्दा ब्याङ्कबाट लिएको ऋण त्यसको चाहिँ फरफारक गर्छु, व्यवस्थापन गर्छु भनेर कसैले भन्छ भने एक पटकका निम्ति दिने भनेर चाहिँ अध्यादेश आएको, त्यो कोही प्रति नै परिलक्षित छैन। यसमा अनावश्यक आशंका गर्नुपर्छ भन्ने लाग्दैन।
नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बालकृष्ण खाँडलाई उच्च अदालतले धरौटीमा छाड्न दिएको आदेश विरुद्ध महाधिवक्ताको कार्यालय पुनरावेदनमा नजानु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राहदानी दुरुपयोग गरेको उजुरीलाई महाधिवक्ताले अघि बढाउन नदिनुले पनि सरकारी संयन्त्रमाथि विधिको शासनमा प्रश्न उठिरहेको छ।
सामान्यतया महाधिवक्ता कार्यालयले आफूले थुनेको मान्छे छोडेपछि एक त सर्वोच्च अदालतमा पुनरावेदन जान्छ। बालकृष्ण खाँडको मुद्दामा किन पुनरावेदन गएन? अनि त्यहाँबाट रवि लामिछानेको पासपोर्टको मुद्दामा महाधिवक्ताले यो मुद्दा चल्दैन भनेर निर्णय गरेपछि संसदमा विश्वासको मत आयो। जुन फैसला छ गुरुङजीको, यो फैसलामा सरकारले पुनरावलोकन हाल्छ त? हाल्दैन। त्यसैले म त के भन्छु भने अपराधीको शासन भयो, अपराधी गर्ने मान्छेले कानुनको कभर बनाए।
व्यवस्थापिकाले बनाएका कानुन कार्यान्वयन गर्न राज्यका तिनै निकाय उत्तिकै जिम्मेवार हुन्छन्। नागरिकलाई कानुनी शासनको प्रत्याभूति दिलाउन व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको बराबरी भूमिका हुन्छ। यी तिनै निकायले एक अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने पनि हुन्छ। तर उनीहरू नै विधिको शासन विपरीत लाग्छन् भने नागरिकलाई सुशासनको सुनिश्चितता कसले गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
फेरि पनि प्रश्न, विधिको शासन मान्ने कसले, विधिको शासन स्थापना गर्ने कसले? अर्को प्रसङ्ग, सत्ता गठबन्धन दलमै रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले गठबन्धन र अझ विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी ओली विरुद्ध कटाक्ष गरिरहनु भएको छ। चाहना नहुँदा नहुँदै पार्टीभित्रकै दबावका कारण वर्तमान गठबन्धन स्वीकार गर्नुभएका नेपाल गठबन्धनका ठूला दल र पार्टीको बहुमत नेताहरूको पेलाइमा परेपछि अहिले के गरौँ र कसो गरौँको अवस्थामा हुनुहुन्छ।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल अहिले स्वयं आफ्नो पार्टीभित्र र गठबन्धनमा पनि अप्ठ्यारोमा पर्नु भएको छ। न उहाँलाई पार्टीभित्र पूर्ण साथ छ, न त सत्ता गठबन्धनका नेताहरूले नै उहाँलाई वास्ता गरिरहेका छन्। यही कारण पछिल्ला दिनहरूमा उहाँका सार्वजनिक अभिव्यक्ति आक्रोशपूर्ण देखिन थालेका छन्। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित उहाँका अभिव्यक्तिमा अहिलेको सत्ता गठबन्धनप्रति तीव्र असन्तुष्टि देखिन्छ। सोमबार मात्र काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले एमालेका अध्यक्ष ओलीप्रति लक्षित गरी आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पिरोलिरहेको भन्दै कटाक्ष गर्नुभयो।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु।
एमाले अध्यक्ष ओलीको नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीप्रति लक्षित अभिव्यक्ति नेपालका लागि सबैभन्दा धेरै चित्त दुखाइको विषय बन्ने गरेको छ।
कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो।
एमाले अध्यक्ष ओलीको यस्तै अभिव्यक्तिका कारण पनि नेपाल उहाँप्रति आक्रामक रूपमा प्रस्तुत हुने गर्नुभएको छ। तर संसदमा पार्टीको हैसियत र पार्टीभित्रै उहाँप्रतिको असन्तुष्टिका कारण उहाँको आक्रमण भाषणले मात्र कसैलाई केही फरक परे जस्तो भने देखिँदैन। त्यसो त एमाले विभाजन गरेर नयाँ पार्टी गठन गरेपछि नेपाल र ओलीबीचको सम्बन्ध कहिल्यै राम्रो छैन। सार्वजनिक कार्यक्रममा हत्तपत्त सँगै नदेखिने यी दुई नेताबीच नयाँ समीकरणले भने बलजफ्ती एक ठाउँमा ल्याइदिएको हो। सरकार टिकाउनु पर्ने बाध्यताले ओली नेपालको घरसम्म पुग्नुभयो। विश्वासको मत लिने बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओली नेपालकै घरमा पुगेर सम्मानजनक स्थान दिने सहमति गर्नुभएको थियो। नेपालको चाहना अहिलेकै संसदको कार्यकालमा प्रधानमन्त्री बन्ने रहेको थाहा पाएका दाहाल र ओलीले त्यो पनि सहमतिबाटै गर्न सकिने आश्वासन दिनुभएको थियो। तर प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मौखिक सहमति छायामा परेको मात्र छैन, दाहाल र ओलीले महत्त्वपूर्ण निर्णय नेपाल बाहेक नै गर्दै आएका छन्। दुई नेताले आफूलाई निर्णय प्रक्रियामा सहभागी नगराएको र संसदको यही अवधिमा प्रधानमन्त्री हुने हुटहुटीमा ठेस लाग्ने हो कि भनेर नेपालले सार्वजनिक रूपमै गठबन्धन र नेताहरूको विरुद्ध बोल्दै आउनु भएको राजनीतिक विश्लेषकको बुझाइ छ।
उहाँमा चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने त्यो आग्रहले एकदमै चर्को काम गरेको छ र पार्टी जसरी कमजोर हुँदै गएको छ र पार्टीभित्र स्वयं माधव नेपालको भूमिका जसरी कमजोर बन्दै बन्दै गएको छ, त्यसले पनि उहाँलाई चाहिँ छटपटीमा पुर्याएको बुझ्न सकिन्छ।
आफूलाई व्यवस्था गर्न छाडेपछि नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएर गठबन्धनलाई अप्ठ्यारो पार्ने कुरा पनि गर्दै आउनु भएको छ। बाध्यताले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व समाजवादीलाई दिए पनि दाहाल र ओलीले भने अन्य भागबण्डमा नेकपा यसलाई व्यवस्था गर्दै आएका छन्।
समाजवादी पार्टी चाहियो होइन, यो 10 सिट लगेर जोड्न पायो भने संसदको सबभन्दा ठुलो पार्टी हुन पाइन्छ भन्ने इच्छा मात्रै छ र उनले हामीसँग मिल्ने होइन, हामीलाई निल्ने उनको योजना हो। त्यसो हुनाले यो कुरामा हामी जानु हुँदैन भन्ने खालको कुराले काम गरिरहेको छ र हामी त्यही कुरामा एउटा छलफलमा छौँ।
तर नेपाल लगायत नेकपा यसका नेताहरूको यस्ता भनाइले गठबन्धनका मुख्य घटकहरूलाई छेउटुप्पो कतै छोएको देखिँदैन। अझ उनीहरू नेकपा एस गठबन्धन छोडेर गए वैकल्पिक उपाय के हुन सक्छ भनेर छलफल गरिरहेको सूत्रहरू बताउँछन्। सत्ता गठबन्धनका नेताहरूको यो रवैयाका बीच पनि नेकपा एस भित्र अहिले गठबन्धन छोड्नु हुँदैन भन्ने मत बलियो छ। पार्टीभित्रकै दबावका कारण अघिल्लो दिनसम्म पनि काङ्ग्रेस सहितको गठबन्धन चुनावसम्म नै टिक्ने दावी गरिरहनु भएका नेपाल भोलिपल्टै नयाँ गठबन्धनमा जान बाध्य हुनुभयो। पार्टीभित्र अल्पमतमा पर्ने जोखिम बढेपछि रहर नहुँदा नहुँदै बाध्यताले नेपालले वर्तमान गठबन्धन स्वीकार गर्नुभएको हो। यसरी गठबन्धनको ठूलो दल एमालेको पेलाइ र आफ्नै पार्टीभित्रको दबावका बीच केही गर्न नसकेपछि नेपालको छटपटाहट बढेको छ र यो बेलामा विभिन्न मञ्चमा सार्वजनिक पनि हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.87% रहने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 9 महिनासम्मको आँकडाका आधारमा आर्थिक वृद्धि दरको अनुमान गरेको हो। गत वर्ष 1.9% आर्थिक वृद्धि हासिल भएको थियो। सरकारले भने चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर हुने लक्ष्य लिएको थियो। अर्थतन्त्रमा आएको सङ्कुचनका कारण अपेक्षा अनुसारको लक्ष्य हासिल हुन नसकेको कार्यालयले बताएको छ। कृषि, वन तथा मत्स्य, खानी तथा उत्खनन क्षेत्रको योगदान गत वर्षको भन्दा केही बढेका कारण यो आर्थिक वृद्धि हासिल हुन सकेको हो। कृषि क्षेत्रको 3.05 र गैर कृषि क्षेत्रको 3.75% वृद्धि दर हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा 53 खर्ब 48 अर्ब रहेको अर्थतन्त्रको आकार बढेर 57 खर्ब 4 अर्ब पुग्ने अनुमान गरिएको छ। खानी तथा उत्खनन क्षेत्रको योगदान 2.31% हुने अनुमान गरिएको छ। उद्योग क्षेत्रको वृद्धि दर ऋणात्मक हुने देखिएको छ। सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन कति उपलब्धिमूलक भयो भन्ने बहस जारी छ। सम्मेलनका क्रममा सरकारले पेश गरेको एक आयोजना बाहेक अन्य कुनै पनि आयोजनाप्रति लगानीकर्ताले खासै चासो देखाएनन्। तर सरकारले भने सम्मेलन उपलब्धिमूलक भएको दावी गरेको छ। सहकर्मी सुदिल पोखरेलले तयार पारेको यो रिपोर्ट।
देशभित्रकै लगानीकर्ताहरू निराश भइरहेको वा विदेश पलायन भइरहेको समयमा गरिएको लगानी सम्मेलनको तयारीमा सरकार निकै गम्भीर हुनुपर्थ्यो। स्वदेशी लगानीकर्तालाई विश्वासमा लिने र उनीहरू मार्फत नै विदेशी लगानीकर्तालाई विश्वास दिलाउने कार्य सरकारले गर्नुपर्थ्यो, तर यस्तो हुन सकेन। यति मात्रै होइन, सम्मेलनभन्दा अगाडि नै विदेशी लगानीकर्तासम्म सोकेस गरिएका आयोजनाको विस्तृत विवरण पठाउनु पर्थ्यो। त्यसमा पनि सरकार चुकेपछि सम्मेलन सोचे अनुरूप सफल हुन सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै संविधान जारी भएपछि 2073 सालमा भएको पहिलो लगानी सम्मेलनको उद्देश्य नेपालमा लगानीको वातावरण तयार छ भन्ने सन्देश दिनु थियो, जसमा विदेशी लगानीकर्ताबाट 18 खर्बको प्रतिबद्धता आयो। त्यसलाई नियमित पछ्याउन नसक्दा प्रतिबद्धता कार्यान्वयनमा आएन, तर चिनिया लगानी भएका होङ्सी र हुवासिन जस्ता सिमेन्ट कम्पनी भित्राउन यो सम्मेलनले योगदान पुर्याएको मानिन्छ। पहिलो सम्मेलनबाट पाठ सिक्दै नीतिगत सुधारसहित 2075 सालमा सरकारले 77वटा आयोजनाको सूचीसहित दोस्रो लगानी सम्मेलन गर्यो। यो सम्मेलनमा 22 अर्ब 50 करोड डलरको प्रतिबद्धता प्राप्त भयो। त्यो प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन भएन। अहिले गरिएको तेस्रो सम्मेलनमा सरकारले 154 आयोजना त पेश गर्यो, तर निजगढ विमानस्थलमा जापानी कम्पनी रेसोना बैंक बाहेक अरू आयोजनामा कसैले चासो देखाएनन्। 20वटा आयोजनामा आशय पत्र मागेकोमा कुनैमा पनि आवेदन परेन। यति मात्र होइन, सम्मेलनका क्रममा आयोजना विकास सम्झौता गर्ने लगानी बोर्डको योजना अधुरै रह्यो। यसले सम्मेलनको तयारी गर्न बोर्ड चुकेको देखिएको छ। सम्मेलनमा हामीलाई अति नै आवश्यक पर्ने कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानीको सम्भावना छ भन्ने विषयमा व्यापक छलफल भयो, तर सरकारले यसतर्फ लगानीकर्तालाई आकर्षित नै गर्न सकेन।
जस्तै टुरिज्ममा पनि यो चाहिँ अझै होमवर्क पनि अलिक कम भएको जस्तो मलाई भान भएको छ। कृषिमा त झन् खासै भएकै छैन जस्तो पनि देखियो। र कृषि प्रशोधन उद्योगतिर जुन हामीले अब चाहिँ जानुपर्ने हो त्यतातिर पनि खासै त्यो खास होमवर्क नभएको देखेको हुनाले समग्र रूपमा भन्दाखेरि नराम्रो होइन, यो प्रयास चाहिँ राम्रै भन्छु म।
विदेशी र स्वदेशी लगानीकर्ताबीच 3वटा आयोजनामा लगानी गर्ने सम्झौता भयो। यी सम्झौता लगानी सम्मेलनका कारण भएका भने होइनन्, यसअघि नै तय भइसकेका र सम्मेलनका अवसरमा गरेका सम्झौताहरू मात्रै हुन्। तर पनि लगानी बोर्डका सदस्यहरू सम्मेलन उपलब्धिमूलक भएको दावी गर्छन्।
यो सम्मेलन चाहिँ एउटा सक्सेस भएको जस्तो लाग्छ मलाई तेस्रो सम्मेलनमा, किनभने पहिलो तेस्रो दोस्रो सम्मेलनमा पनि म थिएँ होइन, र अहिलेको सम्मेलन अलिकति फरक ढङ्गको चाहिँ देखिएँ मैले कि अलिकति लगानीको वातावरण र इन्भेस्ट गर्ने पनि आउनेको जुन एउटा छ नि, उहाँहरूले चाहिँ साँच्चीकै आएर चाहिँ इन्भेस्ट गर्ने पनि देखिएको छ।
त्यसो त लगानी सम्मेलनबाट केही उपलब्धि भने भएका छन्। सम्मेलन अघि नै लगानीका लागि आवश्यक वातावरण तयार गर्न सरकारले 8वटा कानुन अध्यादेश मार्फत संशोधन गर्यो। लगानी सम्मेलनको अन्तिम दिन सोमबारदेखि नै उद्योग विभागले स्वचालित प्रणालीबाट लगानी स्वीकृति दिने व्यवस्था गर्यो। सम्मेलनमा उपस्थित भएर सत्तापक्ष मात्र होइन, विपक्षी दलहरूले पनि लगानी सुरक्षित गर्न सबै दल प्रतिबद्ध रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायलाई दिए।
जस्तो सरकारको मात्र चाहिँ कमिटमेन्ट नभएर सरकार बाहिर भएका सबै राजनीतिक दलका चाहिँ जुन नेताहरूको पनि वास्तवमा चाहिँ सरकारमा भए पनि नभए पनि वास्तवमा यो आर्थिक एजेन्डा, नेपालको चाहिँ इन्भेस्टमेन्ट चाहिँ बढाउने चाहिँ कुराहरू वास्तवमा उहाँहरूले पनि एउटा एकमतले वास्तवमा चाहिँ यो इन्भेस्टमेन्ट चाहिँ समिटलाई चाहिँ सबै पोलिटिकल पार्टीहरूले चाहिँ एक ठाउँमा चाहिँ लिएर यो पोलिटिकल एजेन्डा आफ्नो आफ्नो होला, तर यो इकोनोमिक एजेन्डा यो इन्भेस्टमेन्टको हिसाबले हामी एक हुनुपर्छ भनेर सबै पार्टीहरू एक ठाउँमा आएको चाहिँ अवस्था चाहिँ हो।
सम्मेलनका क्रममा रकम नै आउनुपर्छ भन्ने मात्रै पनि छैन। सम्मेलनले भविष्यमा लगानी बढाउन सके सकारात्मक रूपमा लिन सकिन्छ। के यो सम्मेलनले अन्तर्राष्ट्रिय लगानीकर्तालाई भावी दिनमा आकर्षित गर्न सफल होला त?
खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाको गैर जिम्मेवारी र लापरवाही इङ्ल्यान्ड भ्रमणमा पनि दोहोरिएको छ। समयमै भिसा नआएपछि मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय पुरुष फुटबल टिम निर्धारित समयमा बेलायत जान पाएन। अनुमति नलिएका कारण एन्फाका 15 पदाधिकारीलाई युवा तथा खेलकुद मन्त्रालयले बेलायत जान रोकेको छ। तालिका अनुसार किरण चेम्जुङको कप्तानीमा रहेको नेपाली टिम आज बिहान 9 बजे बेलायत प्रस्थान गर्नुपर्ने हो, तर टिकट भए पनि भिजा नआएपछि नेपाली टोलीको इङ्ल्यान्ड भ्रमण ढिलाइ हुने भएको छ। यस विषयमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले एन्फा पदाधिकारीसँग मन्त्रालयमै बोलाएर आज छलफल गरेका थिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको उपस्थिति रहेको छलफलमा एन्फा महासचिव किरण राईले आज रातिसम्म खेलाडीको भिसा आउने बताएका छन्। भिसाका लागि एन्फाले भारतको दिल्ली पठाइसकेको उनको भनाइ थियो।
आफ्नो तालिका अनुसार जान्छ हैन, टिम जाँदैन भन्ने होइन, टिम जान्छ, त्यो कुरा त्यही हो। अब यहाँ छलफल भएको भन्ने चाहिँ कतिपय विद्यमान कानुन ऐन नियमहरूको सन्दर्भमा सङ्घले कार्यान्वयन गर्नुपर्ने पाटा पक्षहरू छन् हैन, र त्यसको व्याख्या, परिभाषा, बुझाइहरूमा कहीँ अस्पष्टताहरू वा आफ्नो टाइपको बुझाइहरू जो छ त्यो विषयमा अन्तर्क्रिया छलफल भयो र चाहिँ अब मन्त्रीज्यूले मन्त्रालयको इनिसिएसनमा फेरि चाँडै ऐनहरू र कानुनहरू, खेलकुद सम्बन्धी ऐन कानुनहरूमा कति अपुगता, कति अस्पष्टता लगायत कति नयाँ प्रावधानहरू राख्नुपर्ने जो प्र्याक्टिसमा जाँदै गर्दा आवश्यक देखिएको कुराहरूमा छलफल भएको छ। त्यस कारणले मन्त्रालयले एउटा ऐन संशोधनसँग सम्बन्धित कार्यशाला गोष्ठी राख्नुभएको छ। त्यो गोष्ठीमा चाहिँ छलफल हुने भन्ने तरिकाको मन्त्रीज्यूसँगको मिटिङमा छलफल भयो र छलफल चाहिँ एकदमै सौहार्दपूर्ण, सकारात्मक भयो।
30 खेलाडी, 5 भिआइपी र 15 अन्य पदाधिकारी गरी 50 जना बेलायत जाने बताइएको थियो। तर स्वीकृति नलिएका कारण 15 जना पदाधिकारीलाई मन्त्रालयले बेलायत जान रोक लगाएको हो। कसरी दौडिने र दौडँदा घाइते हुनबाट कसरी बच्ने जस्ता विषयलाई समेटेर एनआरएस फाउन्डेसनले 5 महिनाको निशुल्क दौड प्रशिक्षण आयोजना गर्ने भएको छ। फाउन्डेसनले काठमाडौँको दशरथ रङ्गशाला, स्वयम्भू, किर्तिपुर, ललितपुर, भक्तपुर, पोखरा, हेटौँडा र बुटवलमा गरी 8 स्थानमा प्रशिक्षण गर्न लागेको हो। फाउन्डेसनले हरेक वर्ष काठमाडौँ म्याराथन गर्दै आइरहेको छ। म्याराथन अघि प्रशिक्षण गर्न लागेको हो।
हामीले उमेर समूह पनि सबैलाई ओपन गरेका छौँ। त्यसैले यसलाई चाहिँ दुई सेक्टरमा हामीले डिभाइड गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हेल्थको लागि म चाहिँ रनिङ गर्छु, मलाई कहाँ गएर मैले ट्रेनिङ गरौँ भन्ने व्यक्तिलाई चाहिँ एउटा ठाउँ पायो। अर्को चाहिँ युवाहरूले रनिङ यहाँबाट सुरु गरेर भोलि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि बन्न सकिन्छ।
प्रशिक्षणका लागि आज सातदोबाटो स्थित ओलम्पिक हलमा प्रशिक्षक अन्तर्क्रिया तालिम समेत आयोजना गरियो। दौड प्रशिक्षणको खोजीमा रहेकाहरूलाई यो प्रशिक्षण निकै फलदायी हुने विश्वास प्रशिक्षकको छ।
अनब्यालेन्सली दौड्यो, अनटोटली दौड्यो भने त्यो खेल खेलेर पछि उनीहरूलाई इन्जुरीहरू निस्किन सक्छ। त्यसकारण हामीले प्रपरली कोचेसहरू राखेर र हामी ट्रेनिङ गराउँछौँ, उहाँहरूलाई ट्रेनिङ प्लान अनुसारहरू गराउँछौँ।
यस वर्षको प्रशिक्षणमा 450 जना समावेश गराउने लक्ष्य फाउन्डेसनको छ। यस्ता प्रशिक्षणबाट निस्किएका उत्कृष्ट युवा खेलाडीलाई विभिन्न क्लब र सङ्घमा आबद्ध गराएर राष्ट्रिय खेलाडी बन्नका लागि समेत सहयोग गर्ने फाउन्डेसनले जनाएको छ। आइसिसी T20 विश्वकपको टिम घोषणा गर्ने भोलि अन्तिम दिन हो। न्युजिल्यान्ड, इङ्ल्यान्ड, भारत र दक्षिण अफ्रिका बाहेक अन्य देशले अहिलेसम्म टिम घोषणा गरेका छैनन्। त्यसैले पनि भोलिको दिन विश्व क्रिकेटमा टिम घोषणाका हिसाबले निकै रोमाञ्चक हुने अनुमान गरिएको छ।
एक महिनापछि अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकपका लागि बुधबार राति 10:15 बजेसम्ममा टिम घोषणा गरिसक्नुपर्नेछ। अहिले T20 क्रिकेटको बदलिदो परिस्थितिका कारण धेरै देशलाई टोली घोषणा गर्न चुनौती छ। भारतमा भइरहेको इन्डियन प्रिमियर लिग आइपिएलमा यो वर्ष देखिएको फरक नतिजाले धेरैलाई आश्चर्यचकित बनाएको छ। एकै टिमले एक इनिङ्समा झण्डै 300 रन बनाएका छन्। 200 भन्दा ठूला लक्ष्य ब्याटरले सहजै भेट्टाइरहेका छन्। यसकारण उपाधि जित्ने लक्ष्यसाथ विश्वकप खेल्ने इङ्ल्यान्ड, अस्ट्रेलिया, पाकिस्तान जस्ता देशलाई कस्ता बलर राख्ने भन्नेमै अन्यल छ। आइपिएल नसकिँदै टिम घोषणा गर्नुपर्ने भएपछि दबावका बीचमा नै भारतका छनौटकर्ताले टिम बनाएका छन्। शुभमन गिल र रिङ्कु सिंह जस्ता खेलाडी नै वैकल्पिक खेलाडीमा छन्। युजवेन्द्र चाहल र ऋषभ पन्तले टिममा कमब्याक गरे। इङ्ल्यान्डले पनि आज टोली घोषणा गर्यो।
Yeah, nicely played. Rocks onto the back foot.
Fast bowler Mohammad अमिरले सन्यास फिर्ता लिएपछि पाकिस्तान बोर्डले विश्वकपकै प्रारम्भिक टोलीमा बोलाएको छ। सह आयोजक वेस्ट इन्डिजको टोली लगभग तयार छ। उसको ए टोलीले अहिले काठमाडौँमा नेपालसँग सिरिज खेलिरहेको छ। यहाँ गरेको प्रदर्शनबाट विश्वकपका लागि अन्तिम खेलाडी छनौट हुन सक्नेछन्। भर्खरै मात्र 23 जनालाई केन्द्रीय सम्झौतामा राखेको अस्ट्रेलियाले भने त्यही 23 जनाबाट विश्वकप खेल्ने खेलाडी छनौट गर्नेछ। उसले भारत विरुद्धको सनसनीपूर्ण फाइनल खेलमा 1 लाख भन्दा धेरै दर्शकलाई स्तब्ध पार्दै 50 ओभरको विश्वकप जितेको थियो। अस्ट्रेलियाका Adam Zampa, Travis Head, David Warner, Glenn म्याक्सवेललाई रोक्न कस्ता बलर र ब्याटर प्रयोग गर्नुपर्ला, यो धेरैको चिन्ताको विषय त छँदैछ। उपाधि जित्ने टिम भन्दै दक्षिण अफ्रिकाले मंगलबार 15 सदस्यीय टोली घोषणा गर्यो। उसले एनरिच नर्खियालाई टिममा फर्काएको छ भने रियन रिकेल्टन र ओटेनिल ब्याटम्यान पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। नेपालको समूहमा रहेको दक्षिण अफ्रिकाले बनाएको टोली नेपालका लागि पनि चासोको विषय हो। नेपालकै समूहको श्रीलङ्का र अफगानिस्तानको ए टिमले आपसमा प्रतिस्पर्धा गरिरहेका छन्। श्रीलङ्कामा त घरेलु प्रतियोगिता भइरहेको छ। अहिलेसम्म घरेलु प्रतियोगितामा व्यस्त बङ्गलादेशले जिम्बाब्वेसँगको 5 खेलको T20I सिरिजबाट विश्वकप तयारी गर्न लागेको छ। टिम बन्द प्रशिक्षणमा भए पनि अन्तिम टोली सार्वजनिक गर्न बाँकी छ। यता नेपालले पनि अहिलेसम्म टोली घोषणा गरेको छैन। विश्वकपका लागि टिम घटाउँदै लैजानु पर्नेमा अहिले नेपाली टोलीमा 20 खेलाडी छन्। वेस्ट इन्डिज एसँगको बुधबारको खेल नै नेपाली टोली निर्धारणको अन्तिम आधार बन्नेछ। नेपालकै समूहमा रहेको नेदरल्यान्ड्सले पनि टिम घोषणा गर्न बाँकी छ।
Black Cap squad for the ICC T20 World Cup.
सोमबार न्युजिल्यान्डले आफ्नो टोलीको नाम आइसिसीलाई पठाइसकेको छ। सोही अवसरमा उसले आफ्नो T20 विश्वकपको जर्सी पनि सार्वजनिक गरेको थियो। अन्य देशको टोली कस्तो बन्ला त हेर्न बाँकी नै छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम सरोकार हेर्न सकिन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।